आज यो कार्यक्रममा आदरणीय व्यक्तित्व रामजी अधिकारीज्यूको कार्यक्रम रहेको कुरामा अध्यक्षज्यूले जानकारी गराउनुभयो र यो कार्यक्रमलाई संयोजन गर्ने सन्दर्भमा विगतदेखि नै हाम्रो छलफल भइरहेको थियो। अहिले नेपाल जेसिसले गर्ने अभियान अन्तर्गत शान्ति स्थापनाका लागि सामाजिक क्षेत्रमा विशेष गरी युवा वर्गमा सचेतना गर्ने सन्दर्भलाई यस्ता खालका महत्त्वपूर्ण कार्यक्रमहरूले अझ योगदान दिने विश्वास छ र जेसीआईले पिस is पोसिबलको थिमलाई लिएर विगतदेखि विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहेको सन्दर्भमा यो वर्ष पनि नेपाल जेसिसले my country my responsibility भन्दै कम्युनिटी सेक्टरमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै, मिडियाहरूसँग सहकार्य गर्दै शान्ति स्थापनाका लागि, सामाजिक द्वन्द्व कायम नियन्त्रण गर्नका लागि र सामाजिक हिंसा न्यूनीकरण गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अभियानहरू सञ्चालन गर्दै आएको त्यस सन्दर्भमा आज बुटवल जेसिसको यो कार्यक्रम आयोजना गर्दा नेपाल जेसिसको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। करिब करिब 1 बज्न लागिसकेको छ। हामीले महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूको भिडियो पनि हेऱ्यौँ र यो कार्यक्रममा हामी वक्ताले भन्दा पनि आजको यस कार्यक्रमका मुख्य केन्द्रबिन्दु आदरणीय मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी प्रसाद अधिकारीज्यूको यो प्रवचनबाट हामीले शान्ति स्थापना र समृद्ध समाजको लागि एउटा मनुष्यले आफ्नो जीवनमा के गर्न सक्छ भन्ने अन्तर्हृदयको भाव उहाँले प्रस्तुत गर्नुहुनेछ। व्यक्तिगत रूपमा चितवनमा रहेर म आबद्ध भएको एउटा संस्थामा, यो संस्थामा पनि म नजिकबाट रहेको कारणले यो संस्थाले अहिले एउटा सडकमा बौलाइरहेको, सडकमा फालिएको व्यक्तिलाई, एउटा मनुष्यलाई, हामी जस्तै आमालाई, हामी जस्तै बाबुलाई, हाम्रै छोराछोरीलाई, हाम्रै दिदीबहिनीहरू सडकमा अलपत्र परिरहेको अवस्थामा त्यस्तो व्यक्तित्वलाई आफ्नो काखमा ल्याएर न्यानो स्पर्शका साथ उहाँहरूले जुन सेवा गरिरहनु भएको छ, वास्तवमा त्यो अत्यन्तै हृदय विदारक छ। त्यो हामीले नाक थुनेर हामी सडकबाट साइड लागेर हेर्छौँ, तर उहाँहरूले दुईटा हातले उचालेर आफ्नो काखमा राखेर ती व्यक्तित्वहरूलाई अहिले संरक्षण गरेर समाजमा हुन सक्ने अप्रिय घटना द्वन्द्व न्यूनीकरणका लागि एउटा मान्छेले मान्छेलाई कसरी व्यवहार गर्न सक्नुपर्छ भन्ने खालको भाव भावना र विश्वासका साथ, उद्देश्यका साथ अहिले सन् 2080मा मलाई लाग्छ सडकमा कोही पनि मानिसहरू, नागरिकहरू अलपत्र पर्न नपरुन् भन्ने उद्देश्यका साथ देशभरि उहाँहरूले क्याम्पेन सुरु गरिरहनु भएको छ। यसमा बुटवलमा पनि यसको सेन्टर छ, धेरै कुरा उहाँहरूले राख्नुहुनेछ। एउटा नेपाल जेसिसको राष्ट्रिय पदाधिकारीको हैसियतले उहाँको यो महान अभियानमा हामी सबैले साथ दिनका लागि अनुरोध गर्दै, म हिजो मात्रै एउटा शाखाको च्याप्टर भिजिटमा जाँदा त्यहाँका शाखा अध्यक्षज्यू र पदाधिकारीहरूले एउटा घोषणा गर्नुभएको छ कि यो जेसिसमा मायाको चिनो दिने र विभिन्न खालका फजुल खर्चहरूले यो वर्ष कटौती गरेर हामी यो मानवीय पुण्य काममा लगानी गर्नेछौँ भन्ने घोषणा गर्नुभएको छ। सायद नेपालको अन्य जेसिस शाखाहरूले पनि त्यो कुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। मेरो समकालीन मित्र एम प्रसाद तिवारी यो शाखाको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। उहाँले इन्स्टलेसनको बेलामा म आएको थिएँ। उहाँले इन्स्टलेसनमा सम्पूर्ण पदाधिकारीलाई दिने टोकन अफ लभको पैसा करिब 35,000 रुपियाँ यही संस्थालाई उहाँले हस्तान्तरण गर्नुभयो। बुटवल जेसिस आफैमा एउटा सकारात्मक परिवर्तनका लागि यी अग्रजहरूले स्थापित गर्नुभएको बाटोमा अब यो क्षेत्रमा मात्र नभइकन यो देशमा, विश्वमा शान्ति कायम गर्नका लागि विशेष गरी 18 देखि 40 वर्षसम्मका युवाहरू जुन हामी छौँ, करिब नेपालका 15,000 सक्रिय युवा नागरिकहरूका बीचमा विश्व बन्धुत्वको भावनाबाट प्रेरित हुँदै, मानवताको सेवाकोबाट अभिप्रेरित हुँदै, वसुधाको महान नीतिबाट एउटा व्यक्ति सक्षम भए मात्रै एउटा समाज समृद्ध बन्न सक्छ। समाज समृद्ध भएको खण्डमा मात्रै देश शान्ति बन्न सक्छ। देश शान्ति भएको खण्डमा मात्रै विश्व शान्ति हुन सक्छ भन्ने महान अभियानका साथ हामीले वर्ष 2019मा विभिन्न कार्यक्रम गर्दैछौँ। समय अभावका कारण धेरै कुराहरू तपाईँहरूको बिचमा साटासाट गर्न सकिएन। यो अवसर जुटाइदिनु भएकोमा अध्यक्षज्यू मार्फत हार्दिक अनुरोध गर्दै हामी बिचमा मानव सेवा आश्रमकी अभियन्ता आदरणीय सम्मानित व्यक्तित्व केन्द्रीय महासचिव रूपा केसीज्यू पनि उपस्थित हुनुहुन्छ। एकपटक तपाईँहरूलाई अन्यथा लाग्दैन भने केन्द्रीय अध्यक्ष रामजी अधिकारी र रूपा केसीको सम्मानमा जोरदार ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्दै आफ्नो यो शुभभाव, शुभ विचार, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
धन्यवाद। नेपाल जेसीका राष्ट्रिय उपाध्यक्ष प्रखर वक्ता भन्छौँ हामी जेसी अर्जुन अधिकारीज्यूलाई।